हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। यो चाहिँ साउन 15 गते बेलुका राति 12 बजे भीषण आएको बाढीमा परेर यो गाडीहरू चाहिँ बगाएर यहाँ ल्याएको छ। दुईजनाको लास पनि निकालिसकेको छ। अरू गाडीहरू कहाँ लग्यो भन्ने कुरा खोजी कार्य जारी छ। अहिले खोला घटिरहेको छ। यो चाहिँ बल्खुमा रहेको तरकारी बजारभन्दा माथितिरको ठाउँ हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले यत्रो यत्रो ट्रकहरू यहाँ उ गरेर अहिले यहाँ ट्रकको भएको माटोहरू यहाँ झार्ने कार्य भइरहेको छ। अहिले चाहिँ उठाउने कार्यक्रम भइरहेछ। यो चाहिँ तपाईँको प्रत्यक्ष लाइभ हेरिरहेको छु। सम्पूर्ण साथीहरूले आफ्नो ख्याल गर्नुहोला। यत्रो क्षति भइरहेको छ हेर्नु, एउटा गाडी उठायो, अर्को गाडी उठाइसक्नुभयो अघि नै। अब के गर्नु होला? यिनीहरू यो वर्षको सबभन्दा ठुलो वर्ष हो। अझै केही दिन यसरी नै पानी पर्ने भन्दैछ। सबैले होसियार भएर बस्नु होला। यही 18 आइसकेको छ यहीँ। यो चाहिँ अहिले 10:30 बजेको, 10-11 बजेको समय हो।
त्यो त सजिलो उठायो, यो चाहिँ पुरै
गाडी उठाउने ल्याएर गाडी उठाइसक्यो। यसको होला लागेर म चाहिँ तपाईँहरूलाई यहाँ प्रत्यक्ष लाइभ देखाइरहेको छु।
त्यो यहाँ बिहान भएको मान्छे अनुसार त मान्छेले उठाउनु सक्थ्यो। बा कम त मान्छे थियो बिहान।
सम्पूर्ण साथीले भिडियो हेरेर र यो च्यानललाई सब्सक्राइब गरी साथी बनाइराख्नु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि। कसैलाई दुःख छ, कसैको धनको क्षति भएछ, तर एउटा हामी सन्देशमूलक भिडियो बनाइरहेको छौँ, किनकि भोलि यस्तै ठाउँमा अरू पनि घटना नघटोस्। आफूले पार्किङ गर्दाखेरि खोला छेउछाउ नगर्नु। अब यो गाडी कहाँबाट बगाएर ल्याएको हेर्नु, यहाँ यत्रो यत्रो ट्रक पल्टाउनु कत्रो आयो। यहाँ कति दुईवटा गाडीहरू पनि भेटिरहेको छैन लास्टमा। तिनजनाको पनि छैन साथीहरू हेर्छु। यो चाहिँ एकदम गाडी एकदमै सरसफाइ सानो
त्यो त सजिलो उठायो, यो चाहिँ पुरै सबै त सकियो, बिहान त त्यहाँ त पानी।
गाडी बगाएर ल्याएको छ हेर्नु, गाडी कहाँबाट ल्याएको छ। गाडी गाडी पार
यो गाडी यिनै राखेर यिनै पल्टाइदिएर चाहिँ यो अन्तबाट ल्याएको होइन त। यो पर्खा बेला खोला छेउमा गाडी भएपछि मरे यो उठाउँदैन गाडी। अब चाहिँ घट है।
अहिले यहाँ मात्रै घटेको होला।